दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी यो देश विदेशमा घटेका घटना कसरी चलिरहेको छ, पछिल्लो नेपालको राजनीतिक समसामयिक विषय र अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको कस्तो निर्णय भएको छ यस सम्बन्धमा पनि आज हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। त्यसै गरी विभिन्न ठाउँ गाउँमा के भइरहेको छ, आज दिनभर के हुनेवाला छ, रवि लामिछाने छुट्छन् कि छुट्दैनन्, यस सम्बन्धमा पनि हामीले तपाईँहरू बीच प्रस्तुत गर्नेछौँ भने रविको र छविको केस के थियो, आखिर रवि छविलाई फसाउने जीबी राईलाई अन्तरिम सरकारले पक्रिने कस्तो खालको कोसिस गरेको छ वा छैन, यस सम्बन्ध पनि आजको हामीले तपाईहरूलाई सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाईँ हामीसँग जोडिन नबिर्सिनुहोला। यो देश भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्दै यो देश भ्रष्टाचारी भयो, यो देश लथालिङ्ग भयो, यो देश श्रीलङ्का पल्टिन लाग्यो भनेर जेनजी आन्दोलनमा उत्रिएका युवाहरूले गरेको प्रदर्शन र सामाजिक सञ्जाल बन्द गर्नु हुँदैन भनेको प्रदर्शनले 22 र 23 गते र अर्थात् 24 गते जसरी आन्दोलन निम्तायो, देशमा जसरी विभण्डर मचियो, देशका सबै संरचनाहरू ध्वस्त भए, अब यसको पुनर्निर्माण कसरी गर्ने र पुनर्निर्माणको लागि कति लागत लाग्छ, यस विषयमा पनि आज हामीले पुरै डिटेल लिएर आएका छौँ। देश छोडेर विदेश भागिसकेका शेरबहादुर देउवाले त्यहाँबाट कस्तो सन्देश दिइरहेका छन्, यसबारेमा पनि हामीले बताउनेछौँ। आजु राणाको त्यो एक स्ट्याटसले यति बेला सामाजिक सञ्जालमा खैला बैला मचिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि विवाद देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको विवाद के अब समाधान होला वा कसरी जाला त? कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाह हर्क साम्पाङले एउटै पार्टी खोलेर जानुपर्ने र जनताको आकांक्षा अनुसार काम गर्नुपर्ने थियो, तर यिनीहरू अलग अलग भइसकेका छन् र त्यसै गरी हर्क साम्पाङले आफ्नो पार्टी खोलिसकेका छन्। बालेन, रवि र हर्क पनि मिल्न सक्ने अवस्था छैन। के भएको छ त यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार महत्त्वपूर्ण छ। मैले पदबाट राजीनामा दिन लागेको होइन, ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। ऊर्जा मन्त्री कुलमान घिसिङले आफू पदबाट राजीनामा दिने कुरा सत्य नभएको बताएका छन्। उनले भनेका छन्, राजीनामा दिने हल्ला चलेपछि सोमबार साँझ उनले सामाजिक सञ्जालबाट आफ्नो धारणा सार्वजनिक गरेका हुन्। पदबाट राजीनामा दिनका लागि भन्ने समाचारमा सत्यता नरहेको प्रश्न पार्न चाहन्छु, उनले भनेका छन्। जेनजी पुस्ताको ऐतिहासिक आन्दोलन पछिको विषय परिस्थितिमा बनेको यो सरकार जनताको आशा र विश्वास पूरा गर्न प्रतिबद्धता छ। तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हाल्दै म निरन्तर रूपमा आन्दोलन गर्ने होइन, आन्दोलनकारीहरूलाई कसरी सम्हाल्ने र जनताहरूलाई कसरी विश्वास दिलाउने भन्नेमा छु। यस्तो ममाथि यस्तो भरम नफैलाइयोस् भन्दै उनले यस्तो चेतावनी समेत दिएका छन्। पुकार बमको दाबी, नयाँ शक्ति नमिले कुलमान घिसिङलाई लगातार लाग्न सक्छ भ्रष्टाचारको मुद्दा। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पुकार बमले नयाँ शक्तिहरू नमिल्ने, पुरानै शक्तिहरू चुनावबाट फर्कने र कुलमान घिसिङ लगातारलाई भ्रष्टाचार मुद्दा लाग्न सक्ने दावी गरेका छन्। नयाँ शक्तिहरू बीच भइरहेको एकताको प्रक्रियाले आफ्नो आकार नलिएको बेला बमले आइतबार सामाजिक सञ्जालमा यस्तो दावी गरेका छन्। कारागारभित्र भएकै एक मात्र कारण देखाई राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई मात्र एकताको बाधक देख्दै आइएको छ। भोलि नयाँ शक्तिका अध्यक्ष कुलमान घिसिङमाथि नीतिगत, संस्थागत र आर्थिक भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग अनुसन्धान, सङ्गठित अपराध अपचलन लगायतका मुद्दा र कुलमानजी नेतृत्वको पार्टीका अन्य प्रमुख नेता भनिएका र समर्थक गरेका नेतृत्वकर्ता बालेन शाह, सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकाल, सोम शर्मा लगायत माथि पनि देशद्रोही, आतंकवाद प्रोत्साहन र साम्प्रदायिक दङ्गा उपद्रव हुन सक्ने र आन्दोलनमा भिडमा आउन सक्ने, उस्काएको, विध्वंस मचाएको, आगजनी, सार्वजनिक सम्पत्ति तोडफोड, ज्यान मार्ने मुद्दा, हुल वाहु हुन सक्ने लगायत हुन सक्ने भन्दै उनले चेतावनी दिएका छन्। उनले अहिले रवि लामिछानेमाथि प्रतिशोध साधिएको उल्लेख गर्दै त्यस्तै अवस्थामा अब चुनावपछि पनि उनले हुन सक्ने यही नै हो बताएका छन्। मुद्दा विचार सिद्धान्त एक हुँदा हुँदै एक्ला एक्लै जाने हो भने अबको बाटो स्पष्ट छ। जेलभित्र अनि त्यही कालो कोठरी, जेलभित्र सानो धिपधिपे चिमको उज्यालोमा भजन कीर्तक कथक डिपोज पढेर बस्नुपर्नेछ। नाचगान दोहोरी र र्याप ब्याटलको तालमा एकताको वार्ता गर्ने दिन टाढा छैन, उनले बताएका छन्। जेनजी आन्दोलनपछि वैदेशिक रोजगारीमा जाने घटेको देख्न सकिन्छ। गत भदौमा भएको जेनजी आन्दोलनपछि वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार भदौको तुलनामा असोजमा वैदेशिक रोजगारीमा जानेको संख्या 12,471ले कम भएको छ।
विभागका अनुसार भदौमा 45,732 जनाले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका थिए। असोजमा 33,261 जना मात्र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका छन्। तर पुनः श्रम स्वीकृति नवीकरण गर्नेको संख्या भने भदौको तुलनामा असोजमा बढेको देखिन्छ। भदौमा 22,240 जनाले पुनः श्रम स्वीकृति लिएका थिए भने असोजमा 31,373 जनाले पुनः श्रम स्वीकृति लिएको विभागको तथ्याङ्कले देखाएको छ। जेनजी आन्दोलनपछि युनाइटेड अरब इमिरेट्स युएईले नेपालीलाई भिसामा कडाई गरेको छ, जसका कारण प्रमुख श्रम गन्तव्य युएई जानेको संख्या कम देखिएको छ। भदौमा 19,602 जना युएई वैदेशिक रोजगारीका लागि गएका थिए भने असोजमा 9,898 जना मात्र गएका छन्। भदौको तुलनामा असोजमा 9,704 ले कम भएको छ। त्यस्तै साउदी अरब जानेको संख्या समेत घटेको छ। भदौमा 6,023 जनाले श्रम स्वीकृति लिएर गएका थिए भने असोजमा 2,948 जनाले मात्र लिएका छन्। त्यस्तै कतारमा जानेको संख्या समेत भदौको तुलनामा असोजमा कम भएको छ। मलेसिया, ओमन, कुवेत लगायतको देशमा जानेको संख्या भने बढेको छ। रोल ब्याल्डिङ क्षेत्रमा हिम पहिरो, 5 विदेशी सहित 7 जनाको मृत्यु भएको छ। दोलखाको गौरीशंकर गाउँपालिका 9 स्थित गौरीशंकर तथा रोल ब्याल्डिङ हिम श्रृङ्खला आरोहणका लागि गएका 5 विदेशी सहित 7 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरीका अनुसार रोल ब्याल्डिङ क्षेत्रमा रहेको एलुङ्ग्री हिमालको आधा शिविर नजिकै आज बिहान गएको हिम पहिरोमा परेर उनीहरूको मृत्यु भएको हो। हिम पहिरोमा परेर 7 जनाको मृत्यु भएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले हामीलाई जानकारी दिएका छन्। मृतकको शनाखत भइरहेको छ। सो घटनामा 5 जना घाइते भएको समेत उनले बताएका छन्। अहिले नेपाली सेनाले नेपाली प्रहरीले र नेपाल प्रहरी सशस्त्र घटनास्थलतर्फ गइरहेको बताइएको छ। विवरण आउन बाँकी रहेको छ। एकता घोषणासँगै विभाजनतर्फ माओवादी र एकीकृत समाजवादी। पार्टी एकता सहमति पत्रमा हस्ताक्षर गरेका नेकपा माओवादी केन्द्रका र नेकपा एकीकृत समाजवादीका अहिलेका विभाजनको डिलमा पुगेको छ। जेनजी विद्रोहपछि यस विषयमा राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै माओवादी एकीकृत समाजवादी सहित 8 दलबीच आइतबार सहमति पत्रमा हस्ताक्षर भएको थियो। तर माओवादी र समाजवादी भित्र नेतृत्व हस्ताक्षर र पार्टी पुनर्गठनको माग राख्दै अन्तरसंघर्ष चलाइरहेको जनार्दन शर्मा र घनश्याम भूषाल पक्षधर अल्पमतमा रहेका छन्। शर्मा माओवादीका नेता हुन् भने भूषाल समाजवादीका महासचिव हुन्। शुक्रबार बसेको एकीकृत समाजवादीको केन्द्रीय समिति बैठकमा माओवादीसँग एकता गर्ने निर्णयप्रति भूषाल, पूर्व प्रधानमन्त्री तथा सम्मानित नेता झलनाथ खनाल, नेताहरू घनेन्द्र बस्नेत, जीवराज श्रेष्ठ र डाक्टर विजय पौडेल, रामकुमारी झाँक्री लगायतका नेताहरू असन्तुष्ट बनेका छन्। उनीहरू पार्टी एकता घोषणासँगै पुनर्गठनको तयारीमा जुटिरहेका छन्। भूषालले सोमबार बिहान माओवादीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर पहिले पार्टी पुनर्गठन गरेर त्यसपछि एकता गर्नुपर्ने भन्ने प्रस्ताव राखेका थिए। तर प्रचण्डले पहिले एकता गरौं त्यसपछि पुनर्गठन प्रक्रिया अगाडि बढाउला भन्ने जवाब दिएपछि भूषाल निराशा हुँदै फर्किएका हुन्। पार्टी पुनर्गठनको विषयमा छलफल गर्न र बिहान उहाँहरूलाई भेट्न गएको थिएँ। भेटका क्रममा मैले पहिला पार्टी पुनर्गठनको ढोका खोलौं त्यसपछि एकता गरौं भन्ने प्रस्ताव राखे, तर उहाँ तयार हुनु भएन। पहिले एकता गरौं त्यसपछि पुनर्गठन गर्दै जाउँला भन्नुभयो। कुरा नमिलेपछि पार्टी पुनर्गठन गर्छु भनेर निस्किए। अब साथीहरूसँग सल्लाह गरेर अगाडि बढ्छु, न्युज नेपाल टिभीसँग बताएका छन्। अध्यक्ष माधव नेपाल सहित बहुमत सदस्य एकताको पक्षमा उभिएपछि शनिबार काठमाडौँको सुकेधारामा असन्तुष्ट पक्षले भेला बसालेको थियो। भेलामा पार्टी पुनर्गठन गर्ने कि एमालेमा विलय हुने भन्ने विषयमा कुरा नमिल्दा खनाल भूषाल समूह पनि विभाजित भएको छ। खनाल, रामकुमारी झाँक्री लगायतका नेता एमाले फर्किने पक्षमा छन्। यता माओवादीभित्र नेतृत्व हस्ताक्षर र पार्टी पुनर्गठनका लागि लगातार पार्टीभित्र र बाहिर आवाज उठाइरहेका जनार्दन शर्मा पनि पुनर्गठनको तयारीमा जुटिरहेका छन्। शनिबारदेखि नै उनी ललितपुरको एक स्थानमा आफ्ना निकटस्थसँग सघन छलफलमा व्यस्त रहेको बुझिएको छ। पार्टी पुनर्गठन कसरी गर्ने, वामपन्थी ध्रुवीकरण र एकता कसरी अगाडि बढाउने भन्ने विषयमा गम्भीर छलफल भइरहेको शर्मा पक्षका नेताहरूले बताएका छन्। लगभग सम्बन्धित स्वैच्छिकको अवस्थामा छ र मंगलबार बस्ने पदाधिकारी आयोजना केन्द्रीय समितिको बैठकमा पनि उहाँले आफ्नो धारणा राख्नुहुनेछ होला।
पार्टी पुनर्गठन कसरी गर्ने, आगामी दिनमा वामपन्थी बीच एकता र ध्रुवीकरण कसरी अगाडि बढाउने भन्ने विषयमा आन्तरिक छलफल भइरहेको छ। एकता घोषणाको दिनसम्म हामी पर्ख र हेरकै अवस्थामा छौँ, त्यसपछि पार्टी प्रक्रिया अगाडि बढ्छ, शर्मा पक्षका एक नेताले बताएका छन्। 2075 सालमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीच भएको एकताबाट बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा 3 वर्ष नपुग्दै विघटन भएको थियो। त्यस बेला पनि अध्यक्ष रहेका केपी शर्मा ओली र प्रचण्ड बीच सत्ता र शक्ति स्वार्थका कारण एकता असफल भएको आरोप प्रत्यारोप चलेको थियो। नेता शर्माले वैचारिक स्पष्टता र विगतको समीक्षा र संगठनात्मक तयारी नगरी हतारमा एकता गर्न नहुने अडान राख्दै आएका छन्। उनका अनुसार हतारोमा एकताले केही नेताहरूको अभिव्यक्ति र व्यक्तिगत स्वार्थ त पूरा हुन सक्छ, तर आम कम्युनिस्ट आन्दोलनका लागि प्रतिकूल परिणाम ल्याउने छैन। तर माओवादीका प्रवक्ता अग्निप्रसाद सापकोटाले भने 8 दलबीच भएको एकता प्रख्यात सुझाव छलफल र बहस भएको बताउँदै यो दिगो हुने विश्वास समेत व्यक्त गरेका छन्। सापकोटाले भने विगतका धेरै अनुभव र शिक्षालाई ध्यानमा राखेर हामीले एकता गरेका हौं। यो आकस्मिक होइन, निकै लामो गृहकार्य र विस्तृत छलफलपछि गरिएको निर्णय हो। विगतका तीता अनुभवहरूबाट पनि शिक्षा लिइरहेको छ, त्यसैले यो एकता दिगो हुन्छ। एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पनि पार्टी एकता महाधिवेशनपछि नेतृत्व हस्तान्तरणको ढोका खोल्नुपर्ने बताएका छन्। उनका अनुसार प्रचण्ड र माधव दुवैले पनि नेतृत्वमा लामो समय बस्ने प्रतिबद्धता जनाइरहेका छन्। हाम्रो पार्टी अध्यक्ष माधव कुमार नेपालले बैठकमा मलाई लामो समय बस्ने इच्छा नै छैन, पहिले एकता प्रक्रिया सम्पन्न गरौँ अनि पछि बिदा लिने पक्षमा छु भन्नुभएको छ। प्रचण्डले पनि त्यो कुरामा सहमत जनाउनु भएको छ। उनले भने प्रचण्डले महाधिवेशन पछि नेतृत्व गर्नुहुन्छ भनेर कमरेडले वर्षमान पुनले भनेको पनि मैले सुनेको छु। यी सबै कुरा हेर्दा जेनजी विद्रोहले खोजेको परिवर्तनलाई आत्मसात गर्ने शीर्ष नेताहरू पनि तयार भइरहेका छन् भन्ने अनुभूति भएको छ। एकातिर प्रक्रियामा सहभागी 8 दलको एकता घोषणा कार्तिक